यति ठुलो हावाहुरी चलिरहेछ नि, लगभग लाग्दैछ कि यहाँ कति मान्छेहरूको चाहिँ टिनको छानो उक्काएर लिएर जान्छ होला सायद। Hello guys, what's up, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा चाहिँ तपाईँलाई एकदमै स्वागत छ। र तपाईँलाई आज चाहिँ म एउटा अनौठो कुरा, नेपालको सबैभन्दा जडी दबाई चाहिँ म देखाउन गइरहेको छु, जसलाई चाहिँ यहाँनिर छ। जुन चाहिँ यो चाहिँ के हो भनेदेखि ऐसेलुको काँडा रहेको छ, डाँठ रहेको छ। यो चाहिँ हल्का काँडाहरू हुन्छ कि यो चाहिँ हल्का चाहिँ ठुलो भइसकेपछि हुन्छ। यो सानो सानो हुँदाखेरि, यस्तो पहेँलो हुँदाखेरि चाहिँ यसलाई चाहिँ टक्कसँगले भाँचेर यसको डाँक्ला खाने हो भने चाहिँ यसले चाहिँ हाम्रो घाँटी दुखेकोहरू निको गराउँछ क्या भनेर चाहिँ हामी बच्चामा खान्थ्यौँ अनि निको पनि गराउँथ्यो। अनि म चाहिँ अहिले बाँसघारीको वरिपरि आएर बसिरहेको छु। बाँसघारीमा चाहिँ किन आएको त म भन्दाखेरि बाँस बोक्नको लागि आएको। अनि हाम्रो बाख्राहरू चाहिँ उतानिर छ नि। यो चाहिँ हाम्रो थुम्की बारी भन्छ यसलाई चाहिँ। अनि यहाँनिर चाहिँ यहाँबाट बाँस ल्याएको, अस्ति पनि लग्न चाहिँ लगेको थिएँ मैले, दुईवटा मात्रै लगेँ। आज चाहिँ म जोसमा एकैखेपमा दुई दुईवटा गर्दै लगेर सिधाइदिउँ कि जस्तो लाग्यो। किन भन्दाखेरि एक्लै बोक्नको लागि यस्तो अल्छी लाग्छ, यस्तो अल्छी लाग्छ। घरमा न कोही छ न कोही छ। अब भाइ बिरामी, अब बहिनी पसलमा पढ्दै बस्छ, अनि अब बाबा उता काम गरिहाल्नुहुन्छ पसलमै, अनि मामु घरतिर के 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 गर्दाखेरि अनि जहिले एक्लै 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 हुन्छ। अनि एक्लै काम गर्नु जस्तो झ्याउ केही नै लाग्दैन क्या, बरु गर्नै नपरे हुन्थ्यो। अब अनुहार हेर्नु नै, अनुहार मेरो कति अल्छी छ। यो चाहिँ यत्रो लामो छ कि यसलाई त घुमाउन गाह्रो हुन्छ भनेदेखि अर्कोलाई त घुमाउन झन् लास्टै नै गाह्रो परिहाल्छ। देख्न सक्नुहुन्छ, लिएर जाँदैछु म। एकखेपमा दुईवटा लानु पऱ्यो भनेको दुईवटा चाहिँ अलिकति अप्ठ्यारै हुन्छ, किनभने यहाँबाट लगभग 3-4 मिनटको बाटो चाहिँ लिएर जानुपर्ने हुन्छ नि त मैले, त्यही भएर हो। मैले चाहिँ बाँस पनि ल्याइसकेँ, मैले ल्याएको बाँस त्यो हो होइन, उतानिर रहेको। अनि यहाँनिर चाहिँ काटेको छ र यहाँ रहेको छ हाम्रो पसल बन्दै गरेको ठाउँ। यहाँनिर चाहिँ हल्का बढाउँदैछौँ हामीले, उतापट्टि सानो भएर। यो चाहिँ हाम्रो पसल हो र हाम्रो पसल चाहिँ यस्तो रहेको छ। हाम्रोमा चाहिँ समोसा डोनटहरू पनि पाक्छ र यहाँ साउनी चाहिँ मस्त पढिरहेको छ। के के पढेको हो यो?
इकोनोमिक्स।
ए त त्यो त पढ्न थालिसक्यो। कोरियन घाप्तिस कि क्या हो? नगएकै नघाप, फेल होलिस फेरि। ल अब फेरि दुई चार खेप चाहिँ ओहोरदोहोर गर्नु छ, ल्याउनु छ। ऊ चाहिँ म लागेँ। आज चाहिँ सिम्पानीमा 2 गतेको दिन बेलुका यति ठुलो हावाहुरी चलिरहेछ नि, लगभग लाग्दैछ कि यहाँ कति मान्छेहरूको चाहिँ टिनको छानो उक्काएर लिएर जान्छ होला सायद, कतिको गोठहरू उक्काएर लिएर जान्छ होला सायद। मान्छेहरू छन् भने मान्छेहरूलाई पनि लिएर जान्छ होला क्या। त्यहाँनिर हाम्रो कुकुर थियो अघि, त्यो कुकुर अहिले छैन क्या, त्यसलाई उडाएर लग्यो कि क्या हो जस्तो डर लागिरहेछ मलाई। त्यो कुकुरै लुदियो। ओ ओ ओ मासला। हाम्रो यो छतै अस्ति भर्खर नयाँ लगाएको, यो नै उडाउन आँटिसक्यो। यहाँ देख्न सकिन्छ, यहाँ आम्मामा, पानी चाहिँ त्यस्तो परेको छैन धेरै होइन, जति पर्नु पर्ने हो, तर हावाहुरी चाहिँ उल्का चलिरहेछ। आमामामा, थन्डर एन्ड स्टर्म आज त उडाउँछ होला क्या, उयोलाई उडाउँछ होला यसलाई। यो उयसको ज्याकेट हरायो। अब त्यहाँनिर मेरो त्यहाँ अन्डरवेयर र एउटा तौली थियो, त्यो दुइटै गायब भयो। यहाँनिर सक्स सुकाएको थियो, त्यो सक्स पनि देखिँदैन। ऊ यस्तो त हावा बोल्न नि दिइराखेन, त्यो कहाँ गइ गयो अब, त्यो मर्ने भयो अब, कहाँ गयो यस्तोमा। तर यो त मोटी ढ्याक्सी छे। यसलाई त अलिक नउडाउ ल। ओइ कहाँ गइस है त? निक्ली ज्याकेट। ओ,
उज्यालो भयो, उज्यालो।
वाउ। आमामामामा। ए, ए, छोड्दे, ए, छोड्दे, ज्याकेट छोड्दे, आइज है। ज्याकेटको चक्करमा लग्छ होला क्या। उता देखा त, उता, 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 मलाई देखा न उता। रुखला, रुखमा। आमामामा, रुखहरू। यो लिचीको बोट मेरो उडाइदिइसक्यो।
हाम्रो ट्र्याक्टर लडायो, ट्र्याक्टर लडायो।
लडायो। अब त्यो ज्याकेट। ए, उडाउँछ जस्तो छ, उडाउँछ, उडाउँछ है। कसम पर्ने छोड्ने खानु। ए, छैन।
आइज, आइज, छोड्दे, छोड्दे। यो तौली चाहिँ लिएर जान्छु। ए, ज्याकेट नि, यहाँ रहेछ।
भेट्यो।
ल, हेर। ए, उडाउँछ जस्तो छ। कुद, कुद, कुद। यतातिरको पनि झ्याल खोलिएको थिएन, यो झ्याल ड्याङ्गै खोलियो अनि आफै ड्याङ्गै लाग्यो क्या। त्यही भएको कारणले चाहिँ यता म बन्द गर्न आइरहेको छु। यस्तो दामी अहिले ढोका खोलियो नि, राम्रो राम्रो उडाउला जस्तो भइरहेछ क्या बाहिर। यहाँनिर माथिबाट फोहोर ल्याएर यसरी बनाइरहेछ। अब त्यो माथि जाने पनि कुरा भएन, एकतिरको बन्द छ कि क्या हो, खुल्ला त सबै बन्द त बन्दै छ, तर पनि कसरी कसरी चाहिँ लास्टै गिद्दी सानिरहेछ। लाग्दैछ कि आज टिन चाहिँ उडाउँछ नै उडाउँछ क्या। यस्तो हावाहुरी चलिरहेछ राति, फोहोर न फोहोर बनाइदिएर कोठा सब। अब फेरि भोलि बढार्नु पर्ने हुन्छ। ल साथीहरू, राम्ररी सुत्नु होला, बी सेफ, टेक केयर,